क्या हो? ऐना पो देखे जस्तो लाग्यो कि क्या हो?
हजुर,
ऐना देखे जस्तो लाग्यो कि क्या हो? बा
काना लागेको रहेछ यो कानालाई।
ए
मैले चिनेको खै मैले जानिनँ।
यतिकै हेरेर जान्छु है। ल सबैजनालाई नमस्कार साथीहरू, आज पनि भर्खरै अब भिडियो सुरु गरेँ र आज चाहिँ म कामदेखि फर्किसकेको छु र यति बेला तपाईँले देख्दै हुनुहुन्छ पछाडितिर एकदमै सवारी साधनहरू गुडिरहेको छ, घाम लागेको छैन, आज शीतल छ है। जे जस्तो भए पनि बर्खा हो, पानी चाहिँ परेको छैन, प्लेन पनि ठ्याक्कै आइपुगेछ। र अब आजको कामहरू सकेर म चाहिँ घरतिर फर्किरहेको छु, फर्किसकेको छु। अरू त अब अफिस बिदा हुन बाँकी छन्, कति काममै हुनुहुन्छ होला, तथापि म चाहिँ अब 3:45 3:40 भइसकेको छ। अनि 3:45मा थोरै मेरो काम भएको कारण आज म छिटै नै फर्केँ भनौँ न। त्यो कारणले गर्दाखेरि कहिले कहिले यसो चौतारीमा बसेर पनि गफ चौतारीमा बसेर यसो यहाँको दृश्यहरू पनि हेरौँ, साथसाथै गफगाफ पनि गरौँ भन्ने एउटा सोचाइ हो मेरो। अनि तपाईँले पनि त यसो आनन्दका साथ म बसेर गफ गरेको कुराहरू यसो सुनेर हेर्नको लागि पनि आनन्द आउला। तैपनि केही छैन, अब धेरै गफ गऱ्यौँ भने पनि चाहिँ अब धेरै बोलेको मात्र हेऱ्यो, किन बोलेको भन्ने कुराहरू पनि हुन्छ, मान्छेलाई मोड अफ पनि हुन्छ। तैपनि कहिले कहिले भनेको गफ पनि सुन्नुपर्छ साथीहरू, किन भन्दाखेरि गफमा पनि धेरै कुराहरू हुन्छ नि त होइन। गफ गरियो भने गफमा धेरै कुराहरू चाहिँ सन्देशमूलक कुराहरू पनि हुन्छ, अनि चाहिँ आफूले सिक्नुपर्ने कुराहरू पनि हुन्छ। त्यसरी चाहिँ हामीले गफ सुन्ने बानी पनि चाहिँ बसाउनु पर्ने हुन्छ। अब साउन लागेको छ, साउनको पहिलो हप्ता पनि अब बित्न आँटिसक्यो। अनि पानी चाहिँ पऱ्यो भने एकदमै झ्यार्र पर्ने, परेपछि फेरि घाम लागेपछि अत्यन्तै गर्मी हुने अवस्था छ काठमाडौँको। मानिसहरू आफ्नो आफ्नो काममा चाहिँ वरपर गरिरहेका छन्, गाडीमा आफ्नै काममा हिँडिरहेका छन्। अनि चाहिँ धेरै मान्छेहरू आफ्नै काम विशेषले काठमाडौँमा बिजी भइरहेको हामी देख्न सकिन्छ। र यतातिर चाहिँ माथि माथि भक्तपुर हो, यो भक्तपुरतिर जाने बाटो यता। र भक्तपुरको डाँडातिर त कुहिरो पनि यति लागेको रहेछ, हामी देख्न सक्छौँ होइन, कुहिरो एकदमै धेरै छ। एउटा बाबै यहाँ आइपुगेछन्, फेरि के हो भनेर हेर्दै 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 म पो देखिएँ त भनेर तर्सिएर आइपुग्नु भएछ यहाँ। किन म देखेँ भनेर तर्सिएर बाबा आइपुग्नु भएछ हो। तर्सिनु भयो कि क्या हो? ऐना पो देखे जस्तो लाग्यो कि क्या हो?
हजुर,
ऐना देखे जस्तो लाग्यो कि क्या हो? बा
काना लागेको रहेछ यो कानालाई।
ए
मैले चिनेको खै मैले जानिनँ।
हो र?
हो।
मलाई दिनुहुने?
अँ लाउ, अब मैले अहिले किनेको जानिनँ खै।
जान्नु भएन?
बुढा मान्छेले के लाउनु भयो, चाहिन्छ भने लैजाऊ।
खै हेरौँ त, म हेर्छु ल।
त्यो चस्को त्यो लहरो क्या त्यो मन लागेन, यही गर्ने भनेर सोच्दै पछि जानिनँ।
अँ
चाहिन्छ केटा केटालाई त चाहिन्छ नि, लैजाऊ।
यो
मलाई भएन, कान सुन्दिनँ कि
कानको लागि नै किन्नु भएको होला तपाईँले, होइन?
होइन भने
इयरफोन हो?
या फोन त
ल ल ल ल,
या फोन हो।
इयरफोन हो।
अँ
ल बाबाले यो किन्नु भएको अरे, अब चलाउनु नजानेर मलाई दिनुभएको अरे, म लगेर अब ट्राई गरौँला आइफोनमा त।
अँ त्यो मिलाउ, तपाईँको मोबाइलमा मिलाउनु।
ल म मिलाउँछु अर्कोमा। ल कहाँ बस्नुहुन्छ यहाँ?
अँ यतै भयो।
ए
यो मेरोमा जानिनँ, फेरि त्यसमा मिलाएछ क्या, त्यसमा मिलाएपछि अनि त्यो यो खल्तीमा राखेर, अनि यहाँबाट मात्रै केही कुरा हो फोन गर्ने गर्दाखेरि यहाँ के के हुँदो रहेछ।
ए अँ अँ
अनि हो।
मलाई दिनुभएको यो?
अँ
ल ल ल, म यो लगेर अर्कोमा मिल्छ, यो चाहिँ आइफोनमा यो मिल्दैन, यो तपाईँको एन्ड्रोइडमा लाउने हो होइन।
अँ
अर्को फोन छ घरमा, त्यसमा मिलाउँछु म, मिलाएर चलाउँछु नि त, तपाईँले जान्नु भएन भने। ल
अँ
ल ल ल, ठिक छ। ल तपाईँ पनि मेरो जस्तै मोबाइल चलाउनु हुँदो रहेछ अनि मेरोभन्दा राम्रो रहेछ।
अँ छ छ या पनि जानिनँ क्या,
त्यही त। ए
आज मात्रै किनेको।
ए ल ठिक छ। कता हो घर बाको?
काभ्रे।
काभ्रे। बसे यतै? बसे यतै बुवाको?
अँ अँ
यतै बस्नुहुन्छ? ए अस्ति तपाईँभन्दा बुढो मान्छे यहाँ आएको थियो
रोग लाग्यो अहिले के अरे वर्ष त त्यही हो त, त्यो 72 को भन्छ।
ठिकै छ। अब सबैले उयो अहिले यति बेला खानपानले होइन, खानपानको कारणले धेरै कुराले मान्छे रोग लागिँदैछ कि अहिले।
रोग लागेको छ।
खाने नखाने मिठो मिठो खानेकुरा खाँदो रहेछौँ हामी त।
कहाँ तपाईँ घर कहाँ?
मेरो धरान।
ए धरान।
ल तपाईँको म यो इयरफोन लगेर चलाउँला ल। ल ठिक छ, अब म पनि जाने बेला भयो, फेरि भेटौँला बा ल, म जान्छु है।
पैसा दिनु परेन? पैसा चाहिएन?
त्यसै भनेर पो म त लाँदैछु त, पैसा त छैन नि मसँग त।
पैसा चाहिएन।
बाले मलाई यो त फ्रीमा दिएको भनेको त पैसा पो अरे त, पैसा कहाँदेखि ल्याउनु मैले हो?
फ्रीमा त कहाँ हुन्छ?
व्यापार गर्दै पो आउनुभयो कि,
त्यहाँ मान्छे देखिनँ त म अर्को, यो फोटो तपाईँको हो, पल्लो मेरो हो, अनि को मान्छेसित बोल्नु भएको?
व्यापार गर्दै आउनुभयो कि क्या हो?
पैसा भए लानु भन्ने नि, पैसा चाहिएन।
पैसा छैन।
पैसा नभए त मैले पैसा हालेको छु।
पैसा छैन। ए अनि तपाईँको नाति जस्तोलाई त्यतिकै दिँदा हुँदैन अनि? तपाईँ पनि खै त्यतिकै दिनु न त अनि।
हुन्थ्यो, हुन्थ्यो, म पनि घुमी खाने भए हुन्थ्यो।
ल म जान्छु ल। ल साथीहरू, म अब लागेँ, धेरै गफ गरियो, किन भन्दाखेरि समय पनि अब बिताइहालिएछ भनौँ न। लगभग 6 मिनटको बसाइ भनेको धेरै नै हो। बा त सिसालु रहेछ, इयरफोन बेच्दै पो आएको रहेछ त। बाले त मलाई फ्रीमा दिएको होला भनेर ल म लगेर मिलाउँछु भनेको त पैसा माग्छ, अन्तिममा पैसा छैन भनेर हिँडेँ नि त। अब पैसा भए पनि कहाँ इयरफोन मैले किन्नु, घरभरि मेरो इयरफोनै इयरफोन छ। अनि आजको समय यसरी नै व्यतीत गरेँ है साथीहरू भनेर भनौँ। यतातिर चाहिँ रोड हो, रिङ रोड, अब सधैँ देखाइरहेको कुरै भए पनि चाहिँ एकैछिन हेरौँ भन्दा पनि कति बजेछ, 4। अब ठिक छ, अरू भिडियोहरू हेर्दै जाउँला, म चेकदेखि फेरेर जान्छु है। सर्टकट बाटो पनि हिँड्नुपर्ने हुन्छ साथीहरू, सर्टकट बाटो हिँड्यो भने चाहिँ राम्रो हुन्छ भनेर भन्छु होइन। के के छ बाटो कस्तो छ भनेर पनि हेरौँ न कहिले कहिले त, सर्टकट बाटो पनि हेरौँ। फोहोर धेरकै यो काठमाडौँमा बाटैभरि बनाउँछ त्यस्तै। आज त एकैचोटि भिडियो खिच्यो है साथीहरू, एकहोरो भिडियो बनाइयो, केही छैन। कहिले कहिले एकहोरो भिडियो पनि हेर्नुपर्ने हुन्छ। अब म स्कुलमा थोरै काम छ, स्कुलमा एकैछिन गएर बच्चा ल्याउन हिँडेको हो हुन चाहिँ होइन। अगाडि कस्तो भन्नुहुन्छ भने यस्तो छ अगाडि चाहिँ। पानी पर्नलाई एकदमै एकदमै धुम्मिएको छ पानी। अब आज छिटै पर्ला जस्तो देखिन्छ, त्यही पनि केही छैन, अब काम सकिएको हो। सो पानी परे पनि त्यस्तो फरक चाहिँ नपर्ला ल। स्कुल यसरी हेर्नुहोस् त, बिदा हुने समय हो, अब छुट्टी भयो ठिक्क। अब म पनि बच्चा बच्ची लिनको लागि ठिक्कै स्कुलमा आइपुगेको छु। सो अब ठ्याक्क 10 मिनटै एकहोरो बोलिएछ, एकहोरो हिँडिएछ, एकहोरो हेरिएछ, केही छैन। अब कहिले कहिले हामी 10 मिनट भए पनि 5 मिनट भए पनि एकहोरो भिडियो हेऱ्यो भने त्यो पनि एउटा मजै हुन्छ। सो स्कुललाई हामी यसरी निहाल्न सक्छौँ। ओके, अब अरू भिडियो म थोरै प्लस गरौँला है। पानी अत्यधिक परेको छ साथीहरू, म रुम फर्किरहेको छु र म फलफुल पसलमा फलफुल खाएर खाजा खाएर चाहिँ बसिरहेको छु क्या। र पानी चाहिँ अत्याधिक धेरै परेको छ, बाहिर हेर्न सक्नुहुन्छ। बर्खा हो, बर्खाको सिजनमा पानी परिहाल्छ नि होइन। त्यसले गर्दाखेरि पानीमा एकछिन उठेको पानीले यहीँ भित्र पनि भिजाउला जस्तो बर्खायामको पानी त खतरै हो क्या साथीहरू। सो हामी अब नास्ता खाइसक्नु आँटिसकेका छौँ, तर पानी चाहिँ रहेको छैन। अब नास्ता खाइसके पनि कसरी हिँड्ने भन्ने कुरा भयो क्या। कसरी हिँड्ने भन्दाखेरि अब पानी रहेपछि मात्र जाने भन्दा अरू विकल्प छैन। सो साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, हेरिसकेपछि एक सब्सक्राइब लाइक कमेन्ट पनि गर्नुहोला। सब्सक्राइब गरेपछि तपाईँकोमा छिट्टो भिडियो आइपुग्नेछ भन्दै भन्दै आजको भिडियोबाट चाहिँ म पनि